जय मसीह दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। म थोमस बोगटी तपाईँको माझ उपस्थित भइसकेको छु र आज हाम्रो साथमा फेरि पनि हुनुहुन्छ डाक्टर हर्का खड्काज्यू। उहाँ थियोलोजिस्ट पनि हुनुहुन्छ। देश विदेशमा उहाँका धेरै मिसनरी साथीहरू हुनुहुन्छ र उहाँ विभिन्न ठाउँमा र देश विदेशमा यात्रा पनि गरिरहनु भएको हुन्छ। तुलनात्मक रूपमा बाहिरको चर्चहरू र नेपालका चर्चहरू अथवा क्रिस्चियनिटीले यो 2025 मा के कुरामा ध्यान दिइरहेका छन् भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ, अथवा कुन विषयमा चाहिँ चर्चले ध्यान दिएर अगाडि बढ्नुपर्छ त अब भनेर हामी एउटा छलफल गर्न गइरहेका छौँ, जुन चाहिँ तपाईँ र मेरो लागि एउटा मार्गदर्शन पनि हुनसक्छ। तसर्थ लक्ष्य बिना मान्छे अगाडि बढ्न सक्दैन, हामीले लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र केही मार्गदर्शनहरू लिएर हामी 2025 मा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। हाम्रो साथ हुनुहुन्छ, फेरि पनि तपाईँलाई बताउन चाहन्छौँ डाक्टर हर्का खड्काज्यू, हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
जय मसीह, नमस्कार चर्च टिभी परिवार र सम्पूर्ण टेक्निकल मित्रहरूलाई यो समय र संवादको लागि, यो मौका अवसर दिनुभएको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आरामै छु। यति रमाइलो आनन्द चाहिँ यो जाडोको मौसममा यो अनुभव गर्ने अवसर दिनुभएको छ।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले 2025 को अब नयाँ नयाँ प्रभुले नयाँ नयाँ कामहरू थप्दिँदै लाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि 24लाई बिदाबारी गरेर बिट मारेर जनवरीमा छु। त्यस कारणले सुरुवातको महिनामा र यो वर्षभरिको योजना, यात्रा, सेवाकाई, सम्बन्धहरू र प्रभुको काम र राज्यको विस्तारको लागि योजनाको लागि तयार छु।
हजुर, विभिन्न वर्षहरूमा नेपालले धेरै कुरामा ध्यान दिएर अगाडि बढ्यो, धेरै सङ्घ संस्थाहरू पनि जन्मियो, त्यो सङ्घ संस्थाहरू कुनै कुनामा हजुर आबद्ध पनि भएर अगाडि बढ्नुभयो। अब यो 2025 मा चाहिँ नेपालले के कुरा अँगाल्नुपर्छ जस्तो लाग्छ? किनभने अब तपाईँ देश विदेशमा यात्रा गर्नुभएको व्यक्ति हो, तपाईँ विभिन्न मिसनरीहरूसँग हजुरको चाहिँ घुलमिल छ, तपाईँ थियोलोजिस्ट पनि हो। के ग्याप भेटाउनु भयो जुन ग्यापलाई चाहिँ ब्रिज गर्नको लागि 2025 मा चाहिँ नेपाली चर्चहरूले, क्रिस्चियनहरूले पाइला चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
प्रश्नको लागि धेरै धन्यवाद छ। हामी 2025 मा धेरै आशा लिएर परमेश्वरले नयाँ नयाँ काम 24 भन्दा पनि 25 मा हामीले धेरै परमेश्वरको राज्यमा, हाम्रो देश समाजमा हाम्रो कार्यहरू गर्न सक्छौँ। अनि तपाईँले अघि इन्ट्रोमा परिचयमा पनि भन्दै हुनुहुन्थ्यो कि बाहिरी राष्ट्रहरूमा नि तपाईँको यात्रा भएको कारणले गर्दाखेरि त्यहाँका मण्डलीहरूलाई, सङ्घ संस्थालाई नै अध्ययन गर्नुभएको जानकारी भएको व्यक्ति भएको कारणले अब नेपालमा कसरी ती कुराहरू कसरी मण्डलीहरू जान्छन्, अगाडि बढ्छन् भन्ने कुरा चाहिँ तपाईँले एउटा प्रश्न ल्याउनु भयो एउटा पृष्ठभूमिको रूपमा। र मैले चाहिँ अब हामी अहिलेको समयमा संसार वास्तवमा साँच्चै नै आर्थिक यो कोभिड पछाडि आर्थिक चपेटाले गर्दाखेरि अब संसार बिस्तारै बिस्तारै चाहिँ आर्थिक रूपले फेरि पनि उठ्दै गरेको समय छ र मण्डलीहरू चाहिँ संस्थागत भएका मण्डलीहरू संसारभरि चाहिँ अर्गनाइजेसनमा आबद्ध भएर चलिरहेका मण्डलीहरूको त्यतिखेरको कोभिडको कारणले गर्दाखेरि मण्डलीहरू विश्वासीहरू सङ्गति गर्न नपाउँदाखेरि आर्थिक चपेटामा संसार नै गुज्रियो। सेवा र मिसनका कामहरू चाहिँ धेरै चुनौतीमा थिए र आर्थिक कुरामा व्यवसायहरू पनि धेरै नै संसारभरि चाहिँ सङ्कटग्रस्त र अझै पनि यो अवस्थाहरूले निकै संसारभरि नै समातिराखेको छ। यसले गर्दाखेरि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मण्डली चाहिँ मण्डलीको सेवामा प्रभाव परेको छ। ग्लोबल मण्डली सँगसँगै संसारभरिको मण्डलीमा नेपाल पनि यसमा अछुतो रहन सकेन। यति भन्दा भन्दै अब चाहिँ 25 मा चाहिँ धेरै माथि चाहिँ मण्डलीले धेरै राम्रो रफ्तार र सेवाहरूले धेरै राम्रो रफ्तार लिने आशा गरिएको छ।
अनि मण्डलीहरू, मण्डली सँगसँगै प्रभुले विभिन्न ठाउँ र क्षेत्रहरूमा प्रभुका जनहरूलाई, मण्डलीलाई रिभाइभ गरिरहनु भएको छ। रिभाइभल जागृति आइराखेको छ। युरोप जागृतिमा अगाडि बढ्दैछ अनि साउथ अमेरिका एकदमै जागृतिमा अगाडि छ। अफ्रिका त्यही प्रकारले अगाडि बढिराखेको छ र अब चाहिँ एसियाको पालो, चाइनामा मण्डली त्यसरी धेरै बढिराखेको छ अनि इन्डियामा बढिराखेको छ अनि स्रोत र साधनले इन्डोनेसिया त्यही प्रकारले बढिराखेको छ, सिङ्गापुर त्यसरी बढिराखेको छ। त्यसले गर्दाखेरि परमेश्वरको कामको लागि अब ग्लोबल मिसनमा धेरै ठुलो फड्को मार्ने 2025 हामीले आशा गरेका छौँ।
एउटा तपाईँले कुरा स्पष्ट पारिदिनुहोस्, जस्तो 2024मा क्राइसिस हुँदाखेरि जस्तो भनौँ न त्यत्रो बाढी पहिरो गयो, त्योभन्दा अगाडि पनि केही त्यस्ता घटनाहरू गतिविधिहरू भए, त्यसमा चर्चको रेस्पोन्स जुन हुनुपर्थ्यो एकदमै न्यूनतम देखियो यसपालि, होइन? जुन कोभिडमा हामीले देख्यौँ, होइन, भूकम्पको समयमा हामीले देख्यौँ, त्यो प्रकारको एउटा भनौँ न सङ्कटको समयमा चाहिँ नेपाली चर्चहरूको जुन हुनुपर्थ्यो यो बाढी पहिरोको अवस्थामा त्यति बेला भएको हामीले देखेनौँ। भन्न खोजेको चर्चको अवस्था, क्रिस्चियनहरूको अवस्था अलिकति नाजुक हुँदै गएको हो भन्ने सङ्केत पनि त्यसले देखाइरहेको छ। र अर्को कुरा तपाईँ र मैले बुझ्नुपर्ने के छ भन्दा क्रिस्ट येशूले के चाहनुहुन्छ अथवा परमेश्वरले के चाहनुहुन्छ भने क्राइसिसमा पनि चर्चले केही भूमिका खेलेको, त्यसमा ठुलो ग्याप रह्यो 2024मा। तपाईँलाई कस्तो लाग्यो?
अब तपाईँले प्रश्न त सान्दर्भिक उठाउनु भयो, तर अब केही सत्य छ, केही चाहिँ अलिकति यसलाई अर्कै दृष्टिकोणले हेर्नुपर्छ भन्ने मेरो विचार हो। अब हामी एकपछि अर्को नेपालमा चाहिँ एकपछि अर्को घटनाक्रमहरू हामीले बिहोरिराखेका छौँ। भूकम्प पछाडि हामीले कोभिडका कुरा सँगसँगै हाम्रो जस्तो मुलुक यस्ता कुराले अगाडि चुनौतीमा गइराखेको छ। हामी आर्थिक रूपले हाम्रो समूहहरू, मण्डली विभिन्न कुराले गर्दै गए पनि हाम्रो काम र सेवा मेरो विचारमा त्यही प्रकारले त्यति घटेको जस्तो त लागेन। हाम्रो मन हृदय हामीसँग भएको स्रोत र साधनहरूलाई त्यही प्रकारले परिचालन भइ नै राखेको छ। तर अब आज संसार चाहिँ ग्लोबल फ्यामिली, ग्लोबल भिलेज भइसकेको कारणले गर्दाखेरि एकअर्काबाट सहयोग लिने दिने कुरामा चाहिँ यो प्राकृतिक प्रकोप जसरी चाहिँ प्राकृतिक रूपमा यस्तो घटनाक्रमहरू, भूकम्प, महामारी, कोभिड विभिन्न कारणले गर्दाखेरि पक्कै पनि हामीलाई पनि प्रभाव पारेको छ र हामीले विगतमा दिनहरूमा अथवा आउँदा दिनहरूमा जसरी धेरै रूपमा चाहिँ सरसहयोग हामीले चाहिँ मानिसहरूलाई पुर्याउनु पर्ने हो, त्यसमा काहीँ काहीँ त्यही प्रकारले प्रभावकारी जसरी हुन्थ्यो त्यो भएन कि भन्ने लाग्यो। तर सकेसम्म सबैतिरबाट चर्चले त्यो राम्रो प्रकारले चाहिँ सरसहयोग रेस्पोन्स गरेको छ।
हजुर, जस्तो अहिले धेरै कुराको नक्कल मात्र हुने गरेको छ नेपाली क्रिस्चियन समुदायमा, एउटाले यो गऱ्यो भने अर्कोले त्यही गर्ने, होइन? त्यो नक्कल बढी भएकाले गर्दाखेरि खालि त डुप्लिकेसन मात्र भयो, रेप्लिकेसन मात्र भयो, त्यसमा कुनै पनि इनोभेसन भएन, कुनै पनि परमेश्वरको बोलावटलाई नयाँ तरिकाले लान सकिएन भन्ने कुराहरू पनि आइरहेको छ, होइन? अब यो जुन डुप्लिकेसन भइरहेको छ, होइन, रेप्लिकेसन भइरहेको छ र केही नयाँ नगरेर अर्काले गरेको कुराहरू हेरेर त्यहाँबाट इन्सपायर भएर चाहिँ क्रिस्चियनहरूले गरिरहेको हामीले देख्यौँ। एकअर्कालाई सहयोग गर्नुको साटो एकअर्कालाई बाधा दिने काम पनि भएको छ यसरी, होइन? अब यो 2025मा चाहिँ यो जुन समस्या छ यो समाधान हुन सक्छ कि सक्दैन, यसको के छ तपाईँको जुन भित्री अवधारणा के छ जस्तो लाग्छ तपाईँलाई?
अब धन्यवाद, धेरै धन्यवाद छ तपाईँले। साँच्चै नै अब 2025मा अब आउँदा वर्षहरूमा चाहिँ मण्डली चाहिँ कता जाँदैछ, परमेश्वरले हामीलाई कता डोराउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा विचार र आगामी गएका वर्षहरूमा किन चाहिँ सेवकाईहरूको तरिकाहरू चाहिँ फरक भयो भन्ने विषय तपाईँले ल्याउनु भयो, एकदमै सान्दर्भिक छ। अहिलेसम्म हामीले देखिराखेका कुरा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ जसरी एउटै प्रकारको सेवकाईको तरिकाहरू हामीले विभिन्न ठाउँमा देखिराखेका छौँ। यो हुनसक्छ यो हाम्रो खाँचोहरूलाई धेरै परिपूर्ति गर्नको लागि यो त्यस्तै प्रकारले देखिएको होला। तर अब आउँदा समयहरूमा मण्डली जब बढेर गइसकेको छ र यसमा चाहिँ जसरी अब भौगोलिक रूपले ग्लोबली यो च्यालेन्ज भइरहेको कारणले नेपालको मण्डली चाहिँ अब मेरो व्यक्तिगत विचारमा अब हामीहरूले चाहिँ हामीसँग भएका चाहिँ शिक्षित व्यक्तिहरूलाई शिक्षाले विभिन्न क्षेत्रमा हामीहरूले शिक्षित बनाएर हामीले चाहिँ एकदमै जानकार व्यक्तिहरू निर्माण गरेर र उनीहरूलाई मण्डलीको निम्ति, मण्डलीको सेवाको निम्ति परिचालन गर्नुपर्ने समयहरू आएको छ। यो सन्दर्भ किन हो भन्दाखेरि मण्डली प्रभुको देह शरीर हो, प्रभुले चाहेअनुसार अगाडि बढ्छ। तर अहिले हामीहरूले कतिपल्ट चाहिँ जसरी मण्डली विस्तार भएको कारणले गर्दाखेरि खाँचो, नेतृत्वको खाँचो छ, कामको चाहिँ सिलसिला हेर्दाखेरि चाहिँ तपाईँको धेरै पर्सेन्टहरू हाम्रो कामहरू अझै गर्न बाँकी छ र अहिले नै यो समयमा नै मण्डलीमा चाहिँ आर्थिक कुराले धेरैपल्ट चाहिँ कतिपल्ट चपेटा भएको, लिडरसिप नेतृत्वमा चाहिँ खाँचोको घटीकमीको कुराहरू धेरै भइरहेको कारणले गर्दाखेरि हामीले अब चाहिँ प्रोफेसनल व्यक्तिहरू चाहिँ हामीले निर्माण गर्नुपर्ने भएको तत्काल यो आवश्यक देखिन्छ। र विभिन्न क्षेत्रहरूमा विगतका समयहरूमा जसरी मेडिकल औषधिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अरू विभिन्न क्षेत्रहरूमा चाहिँ इन्जिनियरिङ क्षेत्रमा, व्यापारको क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ जसरी राष्ट्रलाई, समाजलाई अगाडि बढाउने हिसाबले विभिन्न तरिकाले इन्भेस्टमेन्ट भएका थिए, त्यो चाहिँ हामीहरूले चाहिँ मण्डलीमा जसरी हाम्रो सक्षम व्यक्तिहरू निर्माण गरेर अनि ती कुराहरूलाई निरन्तर रूपमा अगाडि सञ्चालन गर्न सक्ने, सम्हाल्न सक्ने, सम्वर्धन गर्न सक्ने अनि त्यसलाई चाहिँ नेतृत्व गरेर अगाडि लान सक्ने पुस्ताहरू अब हाम्रा पढेका पुस्ताहरूलाई त्यतातिर अगाडि लगाएर उनीहरू स्वावलम्बन पनि बन्छन्, उनीहरू आफ्नो खाँचोहरू चाहिँ विभिन्न आफ्नो सिप र व्यवसाय शिक्षाको कारणले बाँच्न सक्छन् र मण्डलीलाई आफ्नो समय दिएर चाहिँ मण्डलीको काम अगाडि लैजानुपर्ने 2025 को ठुलो खाँचो छ।
2025लाई अब क्रिस्चियनहरूले एउटा टार्गेट बनाएर अगाडि बढ्नुपर्छ भनेर तपाईँले बताइरहँदाखेरि कतिजना व्यक्ति चाहिँ अहिले भड्किरहेका छन्, इसाईहरू पनि, चर्चहरू पनि भड्किएको अवस्था छ। उनीहरूलाई यो वर्ष के गर्ने कसो गर्ने भन्ने थाहा छैन। पहिले जे गरिरहेको छ त्यसलाई नर्मली रूपमा उहाँले गरेर अगाडि बढिरहनु भएको छ, लक्ष्य बोकेर उहाँहरू हिँडिरहनु भएको छैन। त्यो हामीले अवलोकन गरिरहेको कुरा हो। तर तपाईँले केही मार्गदर्शन दिन प्रयास गरिरहनु भएको छ। जस्तो तपाईँले ग्लोबली हेरिरहनु भएको छ र नेपाललाई पनि राष्ट्रव्यापी रूपमा तपाईँले हेर्दै गर्दाखेरि कुन ढङ्गले क्रिस्चियनहरू अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो यो वर्ष चाहिँ?
अब धेरै धन्यवाद छ। 2025 मा हेर्नु, अब ग्लोबल्ली 2033 2033सम्मको योजना, भिजन, दर्शन चाहिँ ग्लोबल्ली मण्डली मिसनहरूले अगाडि ल्याइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि नेपालमा हामीले सङ्घर्षहरू धेरै चाहिँ मण्डलीमा गुरुजनहरू, लिडरहरूमा, अगुवाहरूमा धेरैपल्ट धेरै कुराको सङ्घर्ष आइराखेको छ। उहाँहरूलाई एउटा व्यक्तिले मण्डलीहरू, कामहरू, सेवाहरू अगाडि बढाएको कारणले एकजनामाथि मात्रै धेरै भार परिराखेको पनि देखिएको छ। अनि मण्डलीमा जसरी हामीले मण्डलीको ढाँचा छ, अफिसहरू, पास्टरल किताबहरूमा, पुस्तकहरूमा जसरी पावलले लेख्नु भएको छ, ती अफिसहरू जसरी अफिस बियरहरू हुन्छन् त्यसलाई चाहिँ अलिकति गम्भीर प्रकारले बुझ्नुपर्ने जस्तो देखिन्छ। अनि त्यसलाई बाइबलको आधारमा चाहिँ वचनले हामीलाई अफिसहरू दिएको छ, यी अफिसहरू हुन् र नितान्त यो व्यक्तिगत होइन र यो व्यक्तिगत रूपले हामीले लिएर यसलाई चाहिँ हामीलाई एकदमै वैमनस्य बनाउने, एकअर्कामा सम्बन्धहरू बिगार्ने प्रकारको त्यो प्रकारले अभ्यास र अवलम्बन गर्नबाट हामी टाढा हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार छ। अनि आर्थिक कुराहरू हामीलाई सबैलाई चाहिन्छ, हाम्रो खाँचो घटकमीहरू हामीलाई परमेश्वरले पुरा गर्नुहुन्छ। अनि हामीलाई मण्डली दिएको छ, मण्डलीले आफ्नो गोठालोहरूलाई चाहिँ मण्डलीले रेखदेख गर्छ। यद्यपि गोठालोहरूलाई पाल्न सक्ने अवस्थामा धेरै मण्डलीहरू हामीसँग सानै छ, स्रोत र साधनले कम भएको कारणले नपुगेको हुनसक्छ। प्रभुले त्यो बाटो पनि खोल्नुहुन्छ। तर एकजना जो गोठालो छ त्यो धार्मिक कार्यहरू गर्नको लागि ऊ सक्षम छ, उनले धार्मिक कार्यहरू नेतृत्व गर्दछ। तर हामीसँग डिकनहरूको अफिसहरू छ, अरू एल्डरहरूको अफिस छ। एल्डरबाट अब मण्डली व्यवस्थापनमा यी विभिन्न तरिकाहरू माध्यमहरू विद्वानहरूले ल्याउनु भएको छ र त्यसमा चाहिँ हामीहरूले आर्थिक रूपले मण्डलीले आर्थिक बोझ भार नपर्ने तरिकाले मण्डलीलाई अगाडि बढाउनको लागि नेतृत्वको जिम्मेवारी पुरा गर्नको लागि हामीले चाहिँ समाजमा प्रतिष्ठित व्यक्तिहरू जो चाहिँ मण्डलीभित्रबाट मण्डलीबाट कामहरू गर्नुभएको छ, विभिन्न देशका राष्ट्रका विभिन्न निकायहरूमा काम गरिरहनु भएको छ, यस्ता व्यक्तिहरूलाई परिचालन गरेर मण्डलीको जिम्मेवारी कामहरू अगाडि बढाएर एकजना धर्मसेवकलाई मण्डलीले सरसहयोग गरेर धार्मिक कार्यहरू अगाडि बढाउने काम चाहिँ लाई अगाडि लानुपर्छ मलाई जस्तो लागेको छ।
अब तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ अहिले गाउँ गाउँतिर पनि धेरै चर्चहरू निर्माण भइरहेका छन्, कतिजनाले विश्वास पनि गरिरहेका छन्। जुन अब गाउँ त्यसै विकट क्षेत्रहरूमा जुन अहिले चाहिँ परमेश्वरको राज्य अगाडि बढिरहेको छ, यो 2025मा, यो 2025 सालमा चाहिँ ती चर्चहरू जो विकट विकट ठाउँमा छन् उनीहरू चाहिँ कसरी अगाडि बढ्न सक्छन् त त्यसो भए?
तपाईँलाई धेरै धन्यवाद छ। अब मण्डली चाहिँ सहरको मण्डली अनि गाउँको मण्डली अनि त्यसपछि अब विभिन्न ठाउँ ठाउँमा मण्डलीहरू स्थापना भएका छन्। हामीहरूले गाउँघरको मण्डलीहरूमा राम्रो राम्रो उदाहरण छ। गाउँघरमा हाम्रो विश्वासीहरूले आफ्नो फलेका चिजहरूबाट पहिलो फल ल्याएर, जनावरहरू ल्याएर, अब सुँगुर, कुखुरा, खसी, बोका विभिन्न ल्याएर अनि आफ्नो खेतीपातीबाट ल्याएर चाहिँ प्रशस्त मात्रामा गुरुजनहरूलाई चाहिँ सेवा दिन सक्ने, उहाँहरूको लालन पालन गर्न सक्ने अवस्थाहरू देखिएको छ। सजिलो प्रकारले उहाँलाई प्रशस्त पोख्त हुने तरिकाले सबै अब मानिसका मानवीय धेरै आवश्यकता पुरा नहोला, तर उहाँलाई पुग्ने हिसाबले पनि मण्डलीले गर्न सक्ने अवस्थाहरू त्यो उदाहरणहरू छन्। अनि अब हाम्रो लक्ष्य चाहिँ, हाम्रो टार्गेट चाहिँ हामीहरूले गाउँमा होस् सहरमा होस्, अब त शिक्षित चाहिँ पुस्ताहरू मण्डलीमा आइसकेको छ। त शिक्षित पुस्ताहरूलाई विभिन्न सिपहरू शिक्षाहरू तिर लगाएर दिएर अगुवाई गरेर चाहिँ उहाँलाई उत्साह दिएर गाउँमा पनि सहरमा पनि मण्डली चाहिँ स्वावलम्बन बन्न सक्छ। त्यो क्षेत्रमा एकदमै अब ध्यान दिनुपर्ने समय आएको छ।
हजुर, एकदमै धन्यवाद छ। तपाईँले अब यसरी चाहिँ 2025 को लागि विभिन्न कुराहरू बताइरहनु भएको छ, कसरी अब विभिन्न समस्याहरू समाधान गर्न सकिन्छ, चर्च कसरी अगाडि बढ्न सक्छ भनेर। अब कुरा गरौँ मिसन सेवकाईको बारेमा। अब विभिन्न मिसनहरू नेपालमा छिरिरहेका हुन्छ हरेक वर्ष। कति मिसनरीहरू सुकेर पनि गएका छन् होइन, आफ्नो देश फर्केर पनि गएका छन्। अब मिसन सेवकाईलाई नेपालका चर्चले यो 2025 देखि कसरी अगाडि बढाउन सक्छन् त?
अब मिसन सेवकाईले चाहिँ अब मण्डली र मिसनको यो लामो समयको एक प्रकारले प्याराचर्च भनेर यो दुईटा बाटो लामो समयसम्म फरक फरक हिँडिराखेको हो कि सहकार्यमा हिँडिराखेको छ कि अथवा कुनले अगुवाई गरिराखेको छ, मण्डलीले प्याराचर्चलाई अगुवाई गरिराखेको छ कि प्याराचर्चले चाहिँ मण्डलीलाई अगुवाई गरिराखेको छ भन्ने यो बहस लामो समयदेखि चलेर आइराखेको हो। अब 2025 आउँदा समयहरूमा जसरी मण्डली चाहिँ सबै कुराको केन्द्र हुनुपर्छ, मिसनको केन्द्र हुनुपर्छ। मण्डलीद्वारा नै सबै मिसनका कामहरू सञ्चालन हुनुपर्छ र प्यारा चर्च अर्गनाइजेसनहरूले मण्डलीलाई कुनै पनि हिसाबले कुनै पनि क्षेत्रमा चाहिँ नेतृत्व गर्ने, अधिकार गर्ने, अगुवाई गर्ने चाहिँ अर्गनाइज संस्थाहरूको कुनै पनि अधिकार चाहिँ बाइबलीय हुँदैन र त्यस कारणले मण्डलीद्वारा नै सञ्चालन। कोही मान्छे कुनै पनि मण्डलीका क्षेत्रहरूमा सहकार्य गर्न आउँछ भने मण्डलीद्वारा गरेको हुनुपर्छ र मिसनका संस्थाहरू, मिसन संस्थाहरूले पनि अब मण्डली स्थापना कुरादेखि लिएर विभिन्न कुराहरू, ट्रेनिङका कुरादेखि लिएर अगुवाहरू निर्माण गर्ने कुरादेखि लिएर चाहिँ धेरै सरसहयोगका गर्ने कुरा, विभिन्न कुराहरू छन्, आपद विपद गरेर, त्यस कारणले मण्डलीद्वारा यो गरिएको हुनुपर्छ। मण्डली नितान्त नितान्त परमेश्वरको देह शरीर, उहाँकै नेतृत्व, उहाँकै शिरबाट सञ्चालित, हामी त्यसको अख्तियार अधिकारको मुनि रहेर अगाडि जान पर्छ।
हजुर, अब जस्तो अन्याय र अत्याचार पनि भइरहेको छ होइन, अब धेरै त्यस्तो कुराहरू आइरहेको छ। अब विभिन्न विकृति त भइरहन्छ विभिन्न क्षेत्रहरूमा र त्यो विकृति, केही विकृतिहरू इसाई जगतमा पनि छँदैछ। अब कानुनी रूपमा पनि त अब इसाईहरू अगाडि बढ्नु पर्यो भन्ने कुरा हो, आफ्नो अधिकारलाई बुझ्नु पर्यो, आफ्नो चाहिँ भनौँ न अब परमेश्वरले दिएको वरदानलाई बुझ्नु पर्यो, परमेश्वरले दिएको अधिकारलाई बुझ्नु पर्यो, उहाँको चिन्हलाई बुझ्नु पर्यो। कतिजना इसाईहरूलाई अहिले पनि थाहा छैन उनीहरूलाई परमेश्वरले के वरदान दिनुभएको छ होइन, उहाँलाई दिएको अधिकार के हो, के के समेत उहाँले गर्न सक्छ, उनीहरूको सीमितता के हो भन्ने कुरा थाहा छैन। त यो वरदानको क्षेत्रमा आफ्नो वरदानलाई प्रयोग गर्नुपर्छ भन्ने क्षेत्रमा यो 2025 चाहिँ जुन एउटा जनचेतना जगाउने काम गर्नु पर्थ्यो होइन, अघि तपाईँले भनिहाल्नुभयो केही अगुवा तथा लिडरहरूले जो डिकनको सेवा, डिकनको अफिस उहाँहरूले सम्हालिरहनु भएको छ। अहिले क्रिस्चियनहरूले पछिल्ला होइन अघिल्ला वर्षहरूमा वरदानहरू प्रयोग गर्न नसकेको कुराहरू हामीले देख्यौँ। 2025मा चाहिँ परमेश्वरले दिएको जुन बोलावट छ, वरदान छ, त्यसलाई इसाईहरूले कसरी पहिचान गर्ने, सर्वसाधारण इसाईले कसरी पहिचान गर्ने र कसरी अगाडि बढ्ने त तपाईँको अनुसार चाहिँ?
धेरै धन्यवाद छ। अब यहाँ अफिसको कुरा, मण्डलीमा परमेश्वरले दिनुभएको अफिसको कुरा भयो, त्यसपछि प्रभुले चाहिँ दिनुभएको दान र वरदान हरेक व्यक्तिलाई दिनुभएको कुरा भयो। यी चाहिँ फरक फरक पनि कुरा हुन्छन्। त्यसमा सेवकहरूमाथि ती दान र वरदान दिएको हुन्छन्, ती काम र जिम्मेवारी अगाडि बढाउनको लागि। हामीहरूले तपाईँले सोधेको सर्वसाधारण मान्छेहरूले मलाई के दान र वरदान दिएको छ होला भनेर कसरी बुझ्ने भन्ने पनि प्रश्नहरू तपाईँले उठाउनु भएको छ। पहिलो कुरा त हामीहरूले परमेश्वरको वचनमा कति गएर प्रभुको वचनलाई बुझेका छौँ, त्यो एउटा पहिला सुरुवातको खुड्किलो हो। त्यसपछि त्यो सँगसँगै परमेश्वर प्रार्थना गरेर त्यसमा कसरी अगाडि बढेका छौँ, त्यसको अर्को खुड्किलो भयो। प्रभुको वचन प्रार्थना गरेर अध्ययन गरेर प्रभुले तपाईँसँग बोल्नुभएको कुरालाई प्रत्येक दिन तपाईँले मान्दै जानुहुन्छ, आज्ञाकारी हुनुहुन्छ। त्यो छुट्याउन सक्नुभयो, तपाईँले प्रभुको इच्छा सजिलै जान्नुभयो। अब प्रभुको इच्छा त हामीले सबैभन्दा सजिलो प्रकारले जानिराखेको कुरा त परमेश्वरले मत्ती 28 अध्यायमा 18 देखि 20 सम्म हामीलाई दिनुभएको उहाँको इच्छा के रहेछ भनेर स्पष्ट छँदैछ, होइन? अनि अर्को तपाईँलाई जानकारी दिनुपर्ने कुरा चाहिँ के छ भने, अनि महान आज्ञा र महान आदेश, परमेश्वरलाई तपाईँले सारा हृदयले प्रेम गर्ने कुरा, सारा शक्तिले, सारा समझले, प्रभुको इच्छा त्यही रहेछ नि त। इच्छा जान्नुभयो। तर अब तपाईँलाई सजिलो प्रकारले पावलले मण्डलीले कोरिन्थीको मण्डलीलाई दान र वरदानको बारेमा लेख्नु भएको छ। तपाईँलाई पहिला चाहिँ शरीरमा दिनुभएको, शरीरमा भएको क्षमता, भित्र हृदयको इच्छा, एउटा शरीरमा भएको तागतको, शरीरको सक्षमताको कुरा अथवा सिप र ज्ञानको कुरा पनि भयो, इन्ट्रेस्टको कुरा, इच्छाको कुरा नि भयो। मानिसले आफ्नो हृदयको कुरा बाहिर मानिस संसारमा भन्छ। तपाईँले सबैभन्दा सजिलो छान्ने कुरा चाहिँ के भन्दा तपाईँको हृदयले जे भन्छ त्यही गर्नु, होइन? एउटा शरीरमा जान्ने कुरा हो, तपाईँलाई खुसी हुन्छ त्यो गर्नको लागि। तपाईँले गर्दै जानुहुन्छ, परमेश्वरले जुन कुरा तपाईँलाई गर्दै जान देख्नुभएको छ त्यो तपाईँको प्रभावकारिता पनि देखिन्छ, तपाईँको मन पनि हुन्छ, आनन्दित पनि हुनुहुन्छ, होइन? तपाईँलाई सेवा गर्न मन छ, दिन मन छ, प्रार्थना गर्न मन छ, कसैको लागि उत्साह दिन मन छ, होइन? धेरै धेरै फरक। धेरै मान्छेले चाहिँ यो मात्रै विचार गर्छन् कि तपाईँले कसै कसैलाई आगो झार्ने गरी के गर्नुहोस्, कराउनुहोस्, उफ्रिनुहोस्। यस्ता यस्ता कुरा चाहिँ दान र वरदानमा अन्तिममा समेटिएका भएर मानिसहरू अलमल्ल परिराखेको कुरा छ। हो, परमेश्वरले त्यस्तो खालको चमत्कारी काम पनि, शक्तिशाली काम गर्नुहुन्छ, तर त्यही एउटै कुरा, तिनै कुरालाई मात्रै हामीले निष्कर्षमा लिएर चाहिँ यस्तै पाए मात्रै हाम्रो दान वरदान पाइएछ भनेर भन्न मिल्दैन, हुँदैन। त्यस कारणले सबै कुरा बुझ्नु पर्यो। परमेश्वरको वचन, परमेश्वरले गर्नुभएका कार्य र उहाँले चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म कसरी आफ्नो छुटकारा दिने, मानिसहरूलाई कसरी चाहिँ आफ्नो योजनाहरू कसरी कस्ता कस्ता मानिसहरूद्वारा आफूले पुरा गर्दै जानुभयो र आजसम्म पुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ बाइबलले हामीलाई उहाँको यात्रा, उहाँको योजना स्पष्ट रूपमा बताउँदछ। उहाँले कसरी कसलाई चलाउनु भयो भने पनि स्पष्ट दिएको छ। त्यस कारणले अलमल्ल हुनु भएन। हामीहरू चाहिँ एउटाले उता उफ्रेर कराउँछ अनि त्यसपछि त्यहाँ मात्रै रहेछ भनेर त्यसरी अलमल्ल हुनु भएन। त्यस कारणले तपाईँले आफ्नो मण्डलीमा आफ्नो दान र वरदान प्रभुले जसरी जुन क्षमतामा दिइरहनु भएको छ त्यसरी त्यसमा समर्पित भएर चल्ने र सिक्ने र बुझ्ने, प्रभुको वचन पढेर प्रार्थना गरेर त्यहाँबाट अगाडि बढ्ने पहिलो खुड्किलो छ।
हस्, एकदम धन्यवाद छ दर्शकवृन्द। अहिले समयले पनि नेटो काटिसकेको छ र आजको यो विषयलाई हामी यति नै राख्न चाहन्छौँ र अब केही त्यस्तो विषयवस्तु आइ परिहाल्यो भने फेरि पनि हामी पास्टर डाक्टर हर्क खड्काज्यूलाई फेरि पनि हामी तपाईँको माझ ल्याउने नै छौँ। आज चाहिँ तपाईँहरूले हामीलाई बिदा दिनुहोस्। हस्, जय मसीह।